अहिले मध्य प्रदेश जो कि सबै प्रदेशलाई धान र गेहूँ वा अन्न बाली पुर्याउने क्षमता राख्दछ, तर त्यहाँका किसानहरूलाई हाम्रा अगाडिको साथी भने जस्तै उहाँहरूको हातमा उन्नत बीज र समयमा मल र पानीको व्यवस्थापन छैन। म जोड दिएर भन्न चाहन्छु, छिमेकी देश भारत जहाँ हरियाणा र पन्जाब दुईटाले सम्पूर्ण देशलाई अन्न पठाइरहेको छ, हामीले मधेसलाई किन अपेक्षा गरेका छौँ? अहिले जसरी बोर्डर सिल भएको छ, मलको अभाव हुन्छ। हामीले विगतमा मल बोर्डरबाट किसानहरूले साइकलमा डिएपी र युरिया ल्याएर आफ्नो खेती गर्थे। यसपल्टदेखि त्यो बन्द हुन्छ। विगतमा हामीले किसानले धान बाली गेहूँ बाली लगाउने बेलामा डिएपी चाहिन्छ, तर त्यति बेला राज्यले युरिया पठाउँछ। जति बेला युरिया चाहिन्छ त्यति बेला राज्यले डिएपी पठाउँछ। के हो यो? कहाँ त्रुटि छ? यसलाई पनि यो वर्तमान सरकार, हाम्रा मन्त्रीजी हुनुहुन्छ, यो कसरी समाधान गर्ने? र हामीले थाई निकासको लागि यो सरकारले युरिया मल फ्याक्ट्री तर्फ अगाडि बढिराखेको छ कि छैन, त्यो पनि मन्त्रीजीलाई यसो हामीलाई जानकारी गराइदिनु होला। अब हामीले यहाँ धानमा हामीले सम्पन्नताको लागि हामी चैते बाली, हाम्रा सचिवजीले सार्नुभयो, चैते बालीबाट पनि हामीले धान चाहिँ पर्याप्त रूपमा उत्पादन गर्न सक्छौँ। तर मलाई के लाग्छ भने यो कागजमा राख्ने कुरा मात्रै हो। चैते बाली, म पनि किसान छु, चैते बाली लगाउनको लागि यो वैशाख, चैत वैशाख र ज्येष्ठमा उसको कटानी हुन्छ, त्यसको लागि पर्याप्त पानी चाहिन्छ। नत्र किसानको, मैले पनि लगाएको थिएँ एकपल्ट, तर त्यो पानीको अभावको कारणले पुरै किरा लाग्यो, लगानी पनि व्यर्थ भयो। त्यसैले चैते बाली उत्पादन गर्नको लागि किसानको खेतमा यो सिँचाइको सुलभता चाहिँ पहिला दिनुपर्दछ, अनि मात्रै त्यो उत्पादन हुन सक्छ। अर्को, हामीले पहिला जतिखेर म गाविस अध्यक्ष थिएँ, हाम्रो शिविरमै आउँथ्यो कार्यक्रमहरू तोकेर, यो कार्यक्रममा यति लगानी, यसमा यति लगानी, किसानमा यति लगानी, वृक्षारोपणमा यति लगानी, फलफुलमा यति लगानी। त्यो म आशा गर्छु वर्तमान सरकारसँग, तपाईँहरूसँग दुई तिहाईको सरकार छ, यो पालिकाहरूले जसरी अब 2% लगानी गर्छ किसानलाई, यो के हो, के हुन्छ त्यसबाट? म माछा पालन पनि गर्छु, स्थानीय तहले भुँडा पनि दिँदैन, माछाको बिमा पनि छैन। माछामा रोग लागेपछि लाखौँ लाख रुपियाँ बर्बाद हुन्छ, त्यसको सोल्युसन छैन। जति विषादी दिए पनि त्यो बच्दैन। त्यसैले अरूमा बिमा छ, पशुपन्छीमा बिमा छ, तर किसानको धान बाली र माछामा बिमा छैन। म जिल्लामा पनि राखे गर्थेँ, तर बिमा कम्पनीहरूले सिधै भन्छ यो माछामा बिमा हामी गर्दैन, किसान धेरै मार्कामा पर्छ। त्यो पनि म मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। अब हामीले यो सबै सल्युसनको किसानलाई कसरी हामी उन्नत बनाउने, सम्पन्न गर्ने र उहाँको उत्पादनलाई कसरी भण्डारण गर्ने। अहिले म हेर्छु मध्य प्रदेशको लगभग सबै जिल्लामा शीत भण्डार छैन। किसान उत्पादन गर्छ, समयमा बिक्री हुँदैन, त्यो खैर जान्छ। तपाईँहरू मिडियामा कतिपल्ट हेर्नुभयो होला, त्यो रोडमै फालेर जान्छ किसान। त्यसको लागि पनि यो सरकारको ध्यान जानुपर्दछ। कम्तीमा एउटा जिल्लामा दुई दुईटा क्षेत्र मिलाएर पनि शीत भण्डारण खोल्नु पर्दछ, बनाउनु पर्दछ। यो पनि यो सरकारलाई म अनुरोध गर्छु। र हामीले सबैलाई भइसक्यो, एक मिनट, म पुनः पनि हिजो पनि मैले संसदमा भनेको थिएँ, हाम्रा मित्रहरूलाई कि पटक पटक एउटै कुरालाई दोहोऱ्याउने नगर्नुहोस्, हामी मिलेर अगाडि बढ्ने हो। हाम्रो अगाडि वक्ताले फेरि आज दोहोऱ्याइदिनु भयो, विगतका पार्टीहरूले विगतका सरकारहरूले जे गर्यो हामी फरक गर्छौँ। यो कुरा अबदेखि बन्द गर्नुपर्छ। हामी हातमा हात मिलाएर बढौँ। म हाँसो भनेको थिएँ, म हरेक कदममा देश बनाउनको लागि हरेक कदममा हरेक स्टेपमा तपाईँहरूको साथ दिन्छु, तर अबदेखि यो कुरा चाहिँ बन्द गर्नुहोस्।
एकदम छोटो होला।
धन्यवाद।